हाम्रो देश नेपाल स्वच्छ वातावरण हुन नसक्नु एउटा जलीय प्रदूषण, एउटा थलीय प्रदूषण र एउटा स्थलीय प्रदूषण। जलीयमा चाहिँ माछा मार्दा मार्ने औषधिहरूको प्रयोग गर्नेहरूलाई दण्ड सजायको गभर्मेन्ट पोलिसी लिएर आउनु पर्ने हुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मञ्चमा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, महानुभाव तथा अन्य उपस्थित महानुभावज्यूहरू र सम्पूर्णलाई नमस्कार। म आफ्नो विषयवस्तुतिर केन्द्रित हुन चाहन्छु। स्वच्छ वातावरणमा युवाहरूको भूमिका। उपस्थित युवाज्यूहरू, के तपाईँ हामीहरू स्वच्छ वातावरण राख्नमा आफू जिम्मेवारी हुनुहुन्छ त? मनन गर्नुहोस्। र आज हाम्रो देश नेपाल स्वच्छ वातावरण हुन नसक्नु को समस्याहरू, समाधानहरू र तीबाट हुने फाइदाहरूको बारेमा म चर्चा गर्न चाहन्छु। मेरो पूर्व साथीहरूले धेरै कुराहरू व्यक्त गर्नु भइसकेको छ र म अब तीनवटा समस्याहरू भन्न गइरहेको छु। वातावरण प्रदूषण हुनुमा तीनवटा मुख्य समस्या रहेको छ। एउटा जलीय प्रदूषण, एउटा थलीय प्रदूषण र एउटा स्थलीय प्रदूषण। जलीय प्रदूषण भन्नाले हाम्रो खोला नाला प्रदूषण, जुन चाहिँ खोला नालामा औषधिजन्य पदार्थको प्रयोग, माछाहरू मार्नको लागि, त्यसै गरी फोहोरहरू, प्लास्टिकहरू फाल्नाले चाहिँ खोला नाला फोहोर हुन्छ। त्यसै गरी थलीय रासायनिक मलहरूको प्रयोग, त्यसै गरी फोहोरहरूको प्रयोग र त्यसै गरी वायु प्रदूषण चाहिँ विभिन्न वनमा डढेलोहरू लाग्नाले, कच्ची रोडहरूमा गाडीहरू हिँड्नाले र पुरानो सवारी साधनहरूको प्रयोगले वायु प्रदूषण भइरहेको छ। र यिनीहरूको समाधान के छ त? वायु प्रदूषणको समाधान डढेलो लाग्न कारण जुन चाहिँ हामीले जनचेतनाको कार्यक्रमहरू, सडक नाटकहरू, बालबालिकाहरूलाई चाहिँ लाइटर, सलाइजन्य पदार्थहरू भेट्ने ठाउँमा राख्नु भएन। त्यसै गरी स्थलीय रासायनिक मलहरूको न्यूनतम प्रयोग, प्राङ्गारिक मलहरूको प्रयोग र जलीयमा चाहिँ माछा मार्दा मार्ने औषधिहरूको प्रयोग गर्नेहरूलाई दण्ड सजायको गभर्मेन्ट पोलिसी लिएर आउनु पर्ने हुन्छ, देखिन्छ। र यसबाट के फाइदा हुन्छ? हाम्रो हिमालहरूको हिउँहरू दिनानुदिन घटिरहेको छ, विभिन्न रोगहरू देखिएको छ, जसको कारण नेपालीहरू आर्थिक चपेटामा परिरहेको छ। पर्यटनहरूको दिनानुदिन कमी भइरहेको छ। त्यसै कारण हाम्रो स्वच्छ हराभरा वातावरण सिर्जनाको लागि वातावरण स्वच्छ राख्नुपर्ने हुन्छ। र मेरो छोटो भनाइ राख्न अवसर दिनुभएकोमा उद्घोषकज्यू सौरभ सरलाई धन्यवाद दिँदै, श्रोतागणहरूले मेरो छोटो भनाइ सुनिदिनु भयो, यसको लागि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।